हिमालको शिखरमा अचानक देखिन्छ एक अँध्यारो छाया। ठूलो शरीर, लामो हात, गाढा कदमको छाप। के यो मान्छेको हो कि हिमालमा लुकेको अज्ञात प्राणी? आज हामी कुरा गर्दैछौँ यतिको, एक यस्तो जीवनको कथा जसले नेपाल, तिब्बत र भारतका हिमाली क्षेत्रहरूमा सयौं वर्षहरूदेखि रहस्य फैलाइरहेको छ। शेर्पाहरूको पुरानो कथा अनुसार यति एक ठूलो हिउँमा बस्ने प्राणी हो। उसले शरीरमा द्रुत हिउँमा पनि हल्लदैन, आँखा रातो हुन्छ अनि कुनै आवाज नगरी हराउँछ। सन् 1951मा प्रसिद्ध पर्वतारोही एरिक शिपटनले एभरेस्टको बाटोमा एउटा विशाल पाइला देखे। त्यसको छेउमा उनले आफ्नो आइस एक्स राखेर फोटो खिचे र त्यो फोटो आजसम्मकै सबैभन्दा चर्चित र यति प्रमाण बन्न पुग्यो। केही वैज्ञानिकहरू भन्छन् यी पाइलाहरू मात्र हिमालयन भालुका हुन्, तर परीक्षणहरूले पनि यतिको कपाल, हड्डी र रगतको नमुना पहिचान गर्न सकेन। कतै म्याच नहुनु, के यतिको डिएनए फरक छ कि यो कुनै अज्ञात प्राणी हो? धेरै शेर्पा र विदेशी पर्वतारोहीहरूले यति देखेको दावी गरेका छन्। कसैले राति जङ्गलमा ठुलो चिच्याहाट सुनेको भन्छन्, कसैले पिठ्युमा कसैले हेरिरहेको आभास पाएको भन्छन्, तर कुनै प्रमाणित फोटो वा भिडियो दिन सकेका छैनन्। यतिको पाइला छ, कथा छ, डर छ, तर प्राणी कहाँ छ? के यति साँच्चीकै अस्तित्वमा छ कि यो केवल डर र किंवदन्तीको मिश्रण हो? तपाईँ के सोच्नुहुन्छ? यो यति वास्तविक हो कि मिथ्या हो? तल कमेन्ट गरेर आफ्नो विचार लेख्न नबिर्सिनुहोला र यस्तै रहस्यमय, वैज्ञानिक र नेपाली जनविश्वासमा आधारित कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।